पल शाहले के दुर्वचन बोल्यो, त्यस्तो दुर्वाक्य बोल्यो कि चाहिँ उसले चाहिँ मतलब लम्की र झम्की गर्यो, पिट्यो, त्यहाँबाट आएर होटेलमा बसेका छन्। होटेलमा बसेका छन् र होटेलमा बसेर अब एउटै भनौँ न होटेलमा सँगै एउटै रुममा एउटै बेडमा सुतेका छन्। पुरा देशै रछान बनाउने काम त नेताहरूले गरिरहेका छन्। यी नेताहरू त हेर्नुहोस्, नेताहरू नेपालका नेताहरू भनेर त सबै कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाएर आएका नेताहरू छन् नि त। कति धमिलो छ हेर्नु त राजनीति, छ्या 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 छ्या, पोलिटिकल कल्चरै भन्ने नै छैन। चाहिँ म चाहिँ जथाभावी बोलेका छन्, जथाभावी गरेका छन्, उनीहरूबाटै सुरु भएको छ। ए मनपरी बोलेका छन्, मनपरी गरेका छन् र त्यो मनपरी गरेको कुरालाई फेरि तर्क, अनेकौँ तर्क कुतर्क ल्याएर त्यसैलाई चाहिँ ढाकछोप गरिराखेका छन्। यो हचुवामा अमूर्तमा भावुक शब्दहरू हालेर सेन्टिमेन्टल भएर इमोसनल भएर कहीँ लेखिन्छ, फैसलाहरू त्यस्तो हुन्छ। विश्वको छाडा मुलुकको चाहिँ म चाहिँ चौथो पाँचौँ नम्बरमा नेपाल पर्छ, अति छाडा मुलुकमा, छाडा मुलुकमा यो चाहिँ तलदेखि माथिदेखि तलसम्म छाडा।
पल शाहलाई जस्तै सन्दीप लामिछानेलाई पनि डिजाइन अनुसार उनको करियर ध्वस्त बनाउनको लागि रचिएको चाल हुन सक्छ।
त्यो पनि हुनसक्छ। पिटेकै हो भनेदेखि त उसलाई उजुर गर्नलाई कसले रोक्छ र? पिटेकै भए एउटा पिटी नै सकेपछि पनि उजुर नगर्ने होला त, पिटी नै सकेपछि।
अदालतको कुरा अनुसार बलात्कार होइन भने दुर्व्यवहार भने दुर्व्यवहार चाहिँ के हो त खास?
दुर्व्यवहार पनि कसरी भयो त? दुर्व्यवहार पनि एक ठाउँमा भयो अनि अर्को ठाउँमा पनि दुर्व्यवहार, कतिवटा ठाउँमा दुर्व्यवहार त। राजी खुसी नै गरेको भए पनि राजी खुसी नै मन्जुरीसँगै भएको भए नि कानुन लाग्छ भनेको छ। त्यसले गर्दाखेरिमा कानुन त लाग्ने हो। पल शाहलाई कसरी फसाउने, कसरी न्याक्ने, त्यसरी कसरी सिद्ध्याउने भन्ने कुराको त्यो व्यापक घनीभूत छलफल भएको जम्मै अडियो चाहिँ बाहिर आयो, सहितको जम्मै आयो।
सबै डिजाइन सहितको छरपष्ट भएको थियो। हो।
होटेलबाटै ठाना देखिन्छ, होटेलको अगाडि झ्याम्मै अरू केही देखिँदैन, ठानै देखिन्छ भने त सरासर तिनजनालाई त त्यहाँ त 1 मिनट 1.5 मिनट हो, 1 मिनटमा चाहिँ नि थानामा पुग्ने मान्छे। अनि त्यो 16 दिन चाहिँ नि म चाहिँ अब यसरी पोखरा पनि सँगै गएको, सँगै होटेलमा सुतेको, उता पनि भनेर उसले भन्नेको चाहिँ केही पनि नहुने, पल शाह मात्रै दोषी हुने। यतातिर अनुसन्धान अधिकृत चाहिँ जबरजस्ती जबरजस्ती चाहिँ बलात्कार हाल्छ। हेर्नुहोस् त, यो चाहिँ यो मनपरी के हो यो?
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नवनेपाल टिभी हेर्दै हुनुहुन्छ। नवनेपाल टिभीमा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि समसामयिक विषयवस्तुमा नै केन्द्रित रहनेछौँ। हिजो भर्खर मात्रै लामो समय पूर्वपक्षको लागि थुनामा रहेका पल शाहको लागि अदालतले फैसला गरेको थियो। तनहुँ जिल्ला अदालतले उनलाई 10 लाख क्षतिपूर्ति र 25,000 जरिवाना, त्यसैगरी 2.5 वर्षको जेल सजाय तोकिएको थियो फैसला अनुसार। तर नवलपुर जिल्ला अदालतले भन्ने फैसला गर्न बाँकी छ। त्यसैगरी तनहुँ जिल्ला अदालतले गरेको फैसलालाई लिएर उनीहरू यति बेला पुनरावेदनमा जाने भएका छन्। यो घटना के हो, यो घटनालाई कसरी लिने? त्यसैगरी यस्तै घटनाको रूपमा अर्को हिजो मात्रै त्यो पनि सार्वजनिक भएको छ, क्रिकेटका नेपालका राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेमाथि जबरजस्ती नाबालिका जबरजस्ती करणीको आरोप लागेको छ र उनलाई मुद्दा पनि दर्ता भइसकेको छ। उनी यति बेला विदेशमा छन्, क्रिकेटको लागि वेस्ट इन्डिजमा छन्। यो विषय पनि के हो र यस्ता प्रवृत्तिहरू किन बढ्छन्? किनकि यस्ता घटनाहरू हिजो आज मात्रै होइन, यी एक दुईटा घटना मात्रै होइन, बेला बखत यस्तै हाई प्रोफाइलका भिआइपीहरू नै यसरी जोडिने गरेका छन्। यस्ता घटनाहरू किन हुन्छन्? यो समाजको चरित्र हो, यो समाजको के हो खास, यसको न्यूनीकरणको लागि के गर्न सकिन्छ? यी र यस्ता विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक एवं समाजका यस्तै महत्त्वपूर्ण घटनाक्रमहरूमाथि आफ्नो महत्त्वपूर्ण विचारहरू राख्दै आउनुभएका व्यक्ति आनन्दराम पौडेल। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अब मैले पृष्ठभूमिमा भनिहालेँ घटनाक्रमहरू केही।
हजुर हजुर हजुर,
अब सुरु कहाँबाट गरौँ भने पल शाहलाई हिजो तनहुँ जिल्ला अदालतले फैसला गर्यो 21 वर्ष
2.5 वर्ष
2.5 वर्षको जेल सजाय, त्यसै गरी 10 लाख क्षतिपूर्ति र 25,000 जरिवाना तोक्यो।
जरिवाना,
त्यो के भन्यो? दुर्व्यवहार भन्यो।
दुर्व्यवहार भने
तर हिजो आरोप लगाउँदा, हिजो मुद्दा दर्ता गर्दा के गरेको थियो?
बलात्कार।
नाबालिग बलात्कार भनेर गरेको थियो। यो त्यति बेलाको मुद्दा दर्ता, मुद्दा गरेको आरोप होइन र यति बेलाको फैसला मिल्या छ?
यो धेरै कुराहरू मिलेको छैन। हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि अब हाम्रो चाहिँ अदालती प्रोसेसमा विश्वमै मान्यता के छ भनेदेखि तपाईँको चाहिँ अनुसन्धान गर्ने प्रहरी अधिकृतमा चाहिँ गरेको बयानभन्दा यदि चाहिँ अदालतमा गरेको बयान चाहिँ फरक पऱ्यो भने फरक परेको हदसम्म अदालतको बयानलाई न्यायाधीश समक्ष गरेको अदालतमा गरेको बयान चाहिँ मान्य हुन्छ, त्यो हुन्छ कि। तर उनले के छ भनेदेखि उनले जब चाहिँ मतलब त्यो केस अदालतमा गइसकेपछि अदालतले सुरुमै जुन बयान गरेको छ, सुरुमै त्यो समीक्षा अधिकारीसँग गरेको बयानमा भनौँ न, बयान गर्दाखेरिमा उनले मलाई त्यस्तो केही दुर्व्यवहार पनि गरेको छैन, केही पनि गरेकै छैन। मलाई चाहिँ के भयो भनेदेखि अलि उहाँसँग झोक चलेको थियो, उनले त्यही बयान गरेको थिइन्। मलाई केही कुराहरूमा उहाँसँग चाहिँ झोक चलेको थियो, झोक चलेपछि म आवेगमा आएर त्यो चाहिँ म चाहिँ अब अरूले सिकाए पनि मलाई होइन, अनि त्यहाँबाट चाहिँ यस्तो हाल्दैन त भनेर चाहिँ अरूले मलाई सिकाए, त्यो झोकै झोकमा हालिए, आवेगमा आएर हालिहालेँ।
त्यो अदालतमा दिएको बयान भयो, तर पहिले सामाजिक सञ्जालमा के के बोलिन्, के के गरिन्, मिडियामा के के आए त्यो त छँदैछ, तर आधिकारिक चाहिँ अदालतमा दिएको बयान नै भयो।
वास्तव बयानमा चाहिँ त्यो छ, अब त्यसैलाई आधिकारिक मानिन्छ।
हो
अब त्यो आधिकारिक बयान चाहिँ त्यो हो, त्योभन्दा अगाडि मैले कहाँ कहाँ के के बोलेँ त्यो कुराको अर्थ रहँदैन, अदालतको गरेको बयानै प्रमाणिक हुन्छ। त्यसरी गरेपछि हामीले चाहिँ के सोचेका थियौँ भनेदेखि त्यो केस त अब चाहिँ म चाहिँ उनलाई पल शाहलाई चाहिँ म चाहिँ तारिखमै चाहिँ पूर्वपक्षको लागि थुनामा होइन कि पूर्वपक्षको लागि तारिखमा राख्छन् होला भनेर पनि सोचेका थियौँ।
हो
किनभने अब त्यस्तै केस त्यो पल शाहको त्यस्तै केस सुरु भएकै बेलामा मोहन बानियाको केस भएको थियो, मुगुका सांसद जुन नेपालगञ्जको होटलमा भएको।
हो, मुगुका सांसद एमालेका। हो
तर उनको चाहिँ अब वास्तवमा उनले चाहिँ कन्सपिरेसी गरेरै बलात्कार गरे हो त्यो चाहिँ मोहन बानियाले।
हो हो
किन भनेदेखि त्यो महिलासँग उनले चाहिँ 25 लाख रुपियाँ लिएका थिए, 25 लाख रुपियाँ लिएका, त्यो लिएको त्यो पैसा फिर्ता गर्छ भने नगरेपछि यिनी चाहिँ अब चाहिँ धाएको धाइ थिइन्। त्यो महिलाले फोन गरेका गरी धाएको धाइ अब नेपालगञ्जमा छ भनेदेखि नेपालगञ्जमै चाहिँ फोन गरिरहेको थिइन्, अनि उतातिर आफ्नो जिल्लामा गएको छ भने त्यतै पनि फोन गरिरहन्थिन्, नेपालगञ्जमा आयो बेला त धाएको धाइ गर्थेन त्यसले। अनि त्यसरी धाइराखेको फोन गरिराखेको चाहिँ म चाहिँ भएपछि सायद अब दिन्छु भनेर अब ल पैसा चाहिँ ठिक भयो, पैसा लिन आऊ भनेर बोलाएको पैसा लिन भनेर गएको हो त्यो वास्तवमा।
हो
यसरी झुक्क्याएर व्यवहार भएको छ त्यहाँ चाहिँ।
हो
तर त्यो केसमा चाहिँ के भयो भने नि मोहन बानियालाई 5 लाख धरौटी लिएर पूर्वपक्षको लागि तारिखमा राखेको छ।
हो
त्यो पल शाहको केस सुरु भएको लगत्तै भएको हो यो।
हो
भनेपछि अब मोहन बानियाको केसमा चाहिँ जुन चाहिँ झुक्क्याएर त्यो महिलालाई झुक्क्याएर उनले चाहिँ त्यो चाहिँ 25 लाख फिर्ता लिनको लागि, आफ्नो पैसा फिर्ता लिनको लागि 20-25 पल्ट धाइसकेको छ। धाएको फोन त कति गरेको कति गरेको, अनि तिनलाई चाहिँ झुक्क्याएर चाहिँ पैसा लिन आऊ भनेर चाहिँ झुक्क्याएर चाहिँ त्यसो गरेको केसमा चाहिँ ऊ छ। अब यसमा त अब के छ भने अब यो पल शाहको केसमा भन्ने हो भने पल शाहको केसमा त उसले त के भन्छन् भने हामी उता पोखराको होटलमा पनि सँगै बस्या भन्छन्, तनहुँको होटलमा पनि हामी सँगै बस्या भन्छन्, उतातिर हामी नवलपरासी गएको थियौँ सँगै गएको थियौँ, नवलपरासीको होटलमा पनि सँगै बसेको भने, भरतपुरको होटलमा पनि सँगै बसेको भने।
हो, तनहुँको गैँडाकोटमा।
अब यसरी चाहिँ मतलब होटल होटल चार्दै त्यो होटलमा पनि बस्या भन्ने, त्यो होटलमा पनि बसेको छ भन्नेहरूलाई चाहिँ वास्तवमा के छ भने अब यो अनुसन्धान अधिकृतले जबरजस्ती चाहिँ मतलब बलात्कार भनेर भन्छ। अब यो मलाई बलात्कार भन्ने शब्द हेर्नुहोस् के छ भन्नलाई भने बलात् गरिएको कार्य हो, जबरजस्ती नभइकन बलात्कार भन्ने शब्द युज गर्न पाइँदैन। बलात् भनेको जबरजस्ती, बलात् एकदम बल प्रयोग गरेर, बलात् भनेको बल प्रयोग गरेर गरिएको कर्म, बल प्रयोग गरेर जबरजस्ती बल प्रयोग गरेर, बलात् भनेकै बल प्रयोग गरेर गरिएको कर्मलाई बलात्कार भन्छ। र त्यो चाहिँ वास्तवमा चाहिँ करणी पनि हुनसक्छ, तपाईँलाई चाहिँ अरू पनि हुनसक्छ, करणी मात्रै होइन अरू पनि हुनसक्छ बलात्कारमा। तर त्यो के छ भने बलात् गरिएको हुनुपर्छ। बलात् भनेको जबरजस्ती अनि बल प्रयोग गरेर, बल प्रयोग गरेको हुनुपर्छ, बल प्रयोग गरेको हुनैपर्छ, तब यो शब्द युज गर्न पाइन्छ।
हजुर।
तर यहाँ त के छ भन्नालाई भने जथाभावी शब्दको युज भयो यहाँ। अब केटीले भनिरहेछ भने चाहिँ हामी सँगै उहाँ पोखरा होटलमा पनि सँगै गयौँ भनेको छ, तनहुँको होटलमा पनि सँगै गयौँ भनेको छ, नवलपरासीको होटलतिर पनि सँगै गयौँ भनेको छ, अनि भरतपुरको होटलमा पनि सँगै गयौँ भनेको छ। यतातिर अनुसन्धान अधिकृत चाहिँ जबरजस्ती जबरजस्ती चाहिँ बलात्कारका बलात्कार हाल्छ। हेर्नुहोस् त, यो चाहिँ यो मनपरी के हो यो? वास्तवमा यो मनपरी गर्न पाइन्छ, शब्दको दुरुपयोग मनपरी, यस्तो किसिमको मनपरी यो राज्यले चाहिँ गरिराखेको छ। हेर्नुहोस्,
तर हिजो मुद्दा दर्ता गर्दाखेरि त्यही नाबालिका नै हो, त्यही नाबालिकाको घर परिवार नै हो, तिनकै वकिलहरू हो नि, मुद्दा दर्ता गर्दा त त्यही नै लेख्या हो नि त, हिजो बलात्कार नै लेख्या हो।
त्यही नै लेख्या हो। होइन, लेखे पनि त चाहिँ अनुसन्धान अधिकृतले त के छ भने यी स्थिति अनुसारको चाहिँ त्यहाँनिर शब्द प्रयोग गर्नु पऱ्यो नि। मुद्दा दर्ता गर्दाखेरि त मुद्दा त कसले के लेख्यो भन्ने मात्रै कुराले त हुँदैन नि। त्यो चाहिँ त्यो कुन किसिमको चाहिँ मुद्दा हुन जान्छ भन्ने कुरा त चाहिँ अनुसन्धान अधिकृतले चाहिँ बढी बुझ्नु पऱ्यो नि त मुद्दा दर्ता गर्दाखेरिमा। किनभने पहिला सुरुमा चाहिँ जाहेरी दर्ता गर्दाखेरिमा चाहिँ म चाहिँ त्यहाँनिर यो चाहिँ बलात्कार भन्ने शब्द चाहिँ उसले जाहेरी दर्तामा चाहिँ युज गरेको छ नि त। गल्ती त त्यहाँबाट भएको छ नि त। ठिक छ, उसले चाहिँ आफ्नो निवेदनमा चाहिँ त्यो लेखियो होला अरे निवेदनमा, तर त्यो एउटा सबभन्दा ठुलो कुरो चाहिँ त्यहाँनिर जब यो बलात्कार भन्ने शब्दको दुरुपयोग भएको चाहिँ राज्यले गरिरहेको छ भन्छु म एउटा। अर्को कुरा चाहिँ के छ भनेदेखि कस्तो भइरहेको छ भनेदेखि अब तपाईँले चाहिँ भनिहाल्नुभयो यो आम प्रवृत्ति जुन बनिरहेको छ भन्ने आम प्रवृत्तिकै कुरा गर्दाखेरिमा तपाईँहरू जस्तै एउटा पत्रकार भाइ चाहिँ लमजुङ जानुभएको थियो एउटा केस स्टडीकै लागि, यस्तै केस स्टडी। त्यहाँ के भएछ भनेदेखि यो पहाडतिर चाहिँ मतलब यो चाहिँ छात्राहरू हुन्छन् नि, अब दुई किसिमका हुँदो रहेछन्। एक थरी चाहिँ साँच्चीकै पढ्ने, अब त्यो साँच्चीकै पढ्नेहरू त फटाफट चाहिँ मतलब पास हुँदै 7 कक्षा पास हुँदाखेरिमा उनीहरू 13 वर्षको हुँदा नहुँदै उनीहरू 7 कक्षा पास गरेर 8 कक्षा पुगिसक्दो रहेछन्। सरासर पढ्नेहरू अनि पढाइमा ध्यान दिनेहरू, अनि यता पढाइमा ध्यान नदिएर यताउता यताउता पढाइ चाहिँ मतलब उ गर्नेहरू कहिले कहिले चाहिँ फेरि बङ्क गर्दै फेरि चाहिँ भर्ना हुँदै फेरि चाहिँ पहिले फेल हुँदै फेरि क्लास चढ्दै गरेर आएकाहरू त त्यो 8 कक्षामा पुग्दाखेरिमा 17 वर्षका भाकाहरू पहाडतिर धेरै देखिएको छ। अनि त्यस्तो चाहिँ भाकाहरूले को चाहिँ के गर्दो रहेछन् भने अब यो सँगै 8 कक्षामा फारम भर्नु पऱ्यो। 8 कक्षाको फारम भर्दाखेरिमा उसले के हेर्छ भनेदेखि सँगै अब अरूले अब त्यो 13 वर्ष लेखा छ, सँगै भर्नेले 13 वर्ष लेखा छ, अब म त 17 वर्ष कसरी लेख्नु होइन, म पनि 13 लेखिदिन्छु भनेर 13 लेखिदिन्छ, 13 लेख्छ उसले।
लाज हुन्छ। हो, यसकारण पनि बढ्या छ।
किनभने हो यो पनि एउटा कारण भएको छ।
उमेर चाहिँ कम हुन्छ तर उसको सबै परिपक्वताहरू सबै भइसकेको हुन्छ।
अनि भइसक्छ पछि आएर त के भयो भन्नलाई भने अनि त्यही अनुसारको उसको उमेर कायम, जन्ममिति कायम हुन्छ, त्यही अनुसारको जन्ममिति कायम हुन्छ, त्यही अनुसारको उमेर कायम हुन्छ। अनि त्यसपछि चाहिँ के गर्न थालेका छन् भन्नलाई भने कतिपयले त्यसैले दुरुपयोग गरेको चाहिँ फेला परेको, जस्तो लमजुङको केस हेर्नुहोस्। लमजुङमा केस स्टडी गर्न त्यो सुनेरै भाइ गयो, भाइ गएर उसले चाहिँ अनुसन्धान गर्दाखेरिमा एउटा केटी त्यही काम गर्ने के छ भने त्यो जन्ममिति त्यो लेखाएको त्यो दुरुपयोग गरेर त्यही अनुसारको नागरिकता बनाएको छ, त्यही अनुसारको नागरिकता बनाएको छ, अनि त्यही अनुसार चाहिँ उसले दुरुपयोग सुरु गरेको छ। अहिले यो फसाउन दुइटालाई त चाहिँ म चाहिँ मुद्दै हालिसक्यो त्यसले, अर्को दुइटालाई मुद्दा हाल्नु ठिक परेको थियो। एउटा आफ्नै स्कुलको चाहिँ शिक्षक, गणितको शिक्षक चाहिँ प्रकाश समथिङ भन्नेलाई हालेको छ, अर्को अर्जुन थापालाई अर्को मुद्दा हालेकी छ। अर्जुन थापा त उसको टाढाको नातेदारै छ, लमजुङको केस गर्दैछ, केस स्टडी गरेर आएको पत्रकार भाइले सबै डिटेलमा लिएर आएको छ र अर्को दुइटालाई के भने मुद्दा हाल्न ठिक पारेको थिएँ।
हजुर हजुर।
भनेपछि त के छ भन्नालाई यो त खेलोमेलो भयो त, यो त खेलोमेलो भयो। अब यही भनौँ न तपाईँको चाहिँ अब यो पल शाहको केसमा जुन तपाईँले सोध्नुभयो नि, पल शाहको केसमा वास्तव यसो हेरेर ल्याउँदाखेरिमा पल शाहमाथि चाहिँ अलिक बढी चाहिँ किन भनेदेखि नि एउटा कुरा चाहिँ म चाहिँ जब चाहिँ म चाहिँ उसले चाहिँ भनिरहेछ, उसले भनिराखेको त हामीले नै सुन्यौँ नि, उसको चाहिँ म चाहिँ तपाईँहरूले लिनुभएको अन्तर्वार्ता हामीले हेरेका छौँ नि समीक्षाको त होइन। उसले चाहिँ म चाहिँ उहाँ पोखरामा पनि उ गरेको भन्ने छ, आएकै छ पोखरामा। अब यसरी पोखरामा पनि सँगै गएको, सँगै होटेलमा सुतेको उता पनि भनेर उसले भन्नेको चाहिँ केही पनि नहुने, पल शाह मात्रै दोषी हुने। उसको त फेरि के छ भने त्यो चाहिँ अझ उसको त्यो नारायण उपाध्यायसँग चाहिँ बसेको कुराहरू नारायण उपाध्यायको घरमै गएर छ नि त, समीक्षा त नारायण उपाध्यायको चाहिँ घरमै गएर ऊ चाहिँ मतलब के छ भने उनीहरूले घरवालाले नि बुहारी भनेर स्वीकारेको अवस्था रहेछ नि त।
हो, समीक्षा।
तर यतातिर चाहिँ मतलब उतातिर 2 वर्षदेखि नारायण उपाध्यायको चाहिँ एउटा भनौँ न एउटा आफ्नो चाहिँ श्रीमान श्रीमतीकै हैसियतमा बसिसकेको रहेछ 2 वर्षदेखि। अब त्यसरी बसिराखेको मान्छे यतातिर फेरि चाहिँ तपाईँको के छ भन्नलाई भने भित्रभित्रै पल्सा सल्किया भने अब त्यो पनि उनीहरूले भनिरहेको छन् फेरि। अब यी सब कुराहरू हेर्दाखेरि कस्तो देखियो भन्नलाई भने हाम्रो समाज अब कहाँ जान लाग्यो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह खडा भयो।
त्यो त्यसमा हामी जान्छौँ।
हजुर,
जस्तो यो घटनामा चाहिँ यो जुन अहिले जिल्ला अदालतले फैसला गर्यो, यो फैसला अनुसार चाहिँ पल्साले बलात्कार गरेका रहेन रहेछन्, दुर्व्यवहार मात्रै गरेका रहेछन्।
रहन्छ छैन। अब दुर्व्यवहारको कुरा पनि अब एक ठाउँमा दुर्व्यवहार गर्यो होला अरे, अनि फेरि अर्को ठाउँमा फेरि त्यो दुर्व्यवहार
होइन, अदालतले गरेको फैसला अनुसार त त्यही नै हो।
होइन। अब हामीले अदालतको फैसला जे भयो त्यही चाहिँ मतलब ठ्याक्कै त्यही मात्रै चाहिँ भन्ने हो भन्नेदेखि त हो। तर हामीले चाहिँ मतलब के छ भन्नालाई भने हाम्रो पनि त ब्रह्मले देखेको कुरो त भन्न पाउनु पऱ्यो नि, हाम्रो आफ्नो स्वच्छ ब्रह्मले देखेको त हामीले पनि विवेचना गरेर भन्न पाउनु पऱ्यो नि। किनभने हामीलाई पनि वास्तवमा देश दुनियाँको बारेमा थोर बहुत जानकारी छ नि त, के हुनुपर्ने र के नहुनुपर्ने, सही गलतको बारेमा हामी पनि छुट्याउन सक्छौँ नि त। त्यसले गर्दाखेरिमा हामीलाई पनि के लागिरहेको छ भन्नलाई भने दुर्व्यवहारकै कुरा गर्ने हो भने अब त्यो भनौँ न त्यो नानीको चाहिँ त्यो समीक्षा अधिकारीकै कुरा सुन्ने हो भने पोखरा पनि सँगै गएको होइन, सँगै होटलमा बसेको, सँगै सुतेको भन्ने। अब त्यसपछि चाहिँ ल त्यहाँ दुर्व्यवहार भएर छ भने फेरि तनहुँमा पनि सँगै गएको, सँगै होटलमा बस्यो भनेर भनेको छ।
होइन, त्यो जस्तो बलात्कार होइन भन्ने अदालतको कुरा अनुसार बलात्कार होइन भने दुर्व्यवहार भने दुर्व्यवहार चाहिँ के हो त खास?
दुर्व्यवहार पनि कसरी भयो त? दुर्व्यवहार पनि एक ठाउँमा भयो अनि अर्को ठाउँमा पनि दुर्व्यवहार, कतिवटा ठाउँमा दुर्व्यवहार त फेरि
त्यही त दुर्व्यवहार भने चाहिँ के हो, त्यसको मिनिङ चाहिँ के हो?
त्यही त त्यो जम्मै हेर्नुहोस्, यो चाहिँ अमूर्त हचुवा छ हेर्नुहोस्।
दुर्व्यवहार के गर्यो भने दुर्व्यवहार हुने हो?
यो चाहिँ अदालती प्रक्रिया, यो चाहिँ मतलब न्यायिक प्रक्रिया, न्याय सम्पादन पनि काहीँ यो हचुवामा अमूर्तमा भावुक शब्दहरू हालेर सेन्टिमेन्टल भएर इमोसनल भएर काहीँ लेखिन्छ?
फैसलाहरू त्यस्तो हुन्छ चाहिँ मतलब दुर्व्यवहार के हो त? दुर्व्यवहार सद्व्यवहार त्यसको त हुनु पऱ्यो नि त। दुर्व्यवहार भनेर चाहिँ मतलब के छ भने उसलाई दुर्व्यवहार भने तपाईँ अहिले मसँग हुनुहुन्छ, तपाईँले मलाई लम्की झम्की गर्नु त्यो पनि दुर्व्यवहार हुन्छ। लम्की र झम्की गर्नु, तपाईँले मलाई चाहिँ अपशब्द प्रयोग गर्नु त्यो पनि दुर्व्यवहार हुन्छ। दुर्व्यवहार भनेर त्यो हो नि त। अहिले मेरो छेउमा हुनुहुन्छ, म तपाईँले चाहिँ लम्की झम्की गर्नु भने म भाग्नुपर्छ, किनभने तपाईँ अब समर्थवान हुनुहुन्छ, म उमेर ढल्केको मान्छे छु भनौँ न एक किसिमले, म उमेर ढल्केको मान्छे, तपाईँले चाहिँ लम्की झम्की गर्नु पऱ्यो भने मैले भाग्नुपर्छ, एक किसिमले तपाईँले अपशब्द प्रयोग गरेर तदानाम बोल्नु त्यो पनि दुर्व्यवहार हो नि, होइन? हो, दुर्व्यवहार भनेको त वास्तवमा भेग छ। तपाईँको चाहिँ के छ भने कसैलाई चाहिँ मतलब तथानाम बोल्यो भने, कसैलाई अपमानजनक व्यवहार गर्यो भने शब्दबाट अपमान गरे पनि हुन्छ।
भनेपछि अदालतले तनहुँ जिल्ला अदालतले गरेको पल्सा प्रकरणको फैसला त्रुटिपूर्ण छ।
मलाई चाहिँ त्यो लाग्यो। किन लाग्यो भन्नाले भने दुर्व्यवहार चाहिँ मतलब कसरी उनीहरूले दुर्व्यवहार चाहिँ त्यहाँ देखे, किनभने दुर्व्यवहार त उसले चाहिँ भनेकी छैनन्, उनले होइन, उनले पनि भनेको छैनन् र त्यो उसको र उसको बिचमा दुर्व्यवहार भयो के त, केबाट भयो? शब्दबाट भयो, शब्दबाट भयो त। पल्साले के दुर्वचन बोल्यो, त्यस्तो दुर्वाक्य बोल्यो कि चाहिँ उसले चाहिँ मतलब लम्की र झम्की गर्यो, पिट्यो उसले, होइन? उसले के चड्कन हान्यो कि चाहिँ वचनले दुर्व्यवहार गर्यो, उसले चाहिँ अपमानजनक व्यवहार गर्यो, तुच्छ व्यवहार गर्यो, उसले तुच्छ व्यवहार गर्यो कि उसले चाहिँ त्यस्तो, नत्र भनेदेखि दुर्व्यवहारका चाहिँ भेग भयो।
त्यो स्पष्ट पार्नु पर्यो।
जे पनि दुर्व्यवहार हुन्छ, ल तुच्छ वचन दुर्वचन बोले पनि दुर्व्यवहार हुन्छ नि। तपाईँले मलाई चाहिँ अपमानजनक चाहिँ व्यवहार गर्नुभयो, तपाईँले मलाई यसो र उसो भने नाना भाती भन्नुभयो, तँ त म भनिदिनु भयो भने त्यो मप्रति गरेको दुर्व्यवहार भयो नि त त्यो।
ल अब उनलाई हिजो तनहुँ जिल्ला अदालतले के के जरिवाना गरेको थियो, के निर्णय गर्यो त्यो आइसक्यो।
आइसक्यो।
तर अब त्यसलाई नमान्ने, त्यो अमान्य छ, त्यो अपमानजनक छ भनेर पुनरावेदनमा जाने भइसके। अब पुनरावेदनले चाहिँ के गर्ला जस्तो लाग्छ?
पुनरावेदनले वास्तवमा गर्नुपर्ने चाहिँ कुरा के हो भने यो दुर्व्यवहारको चाहिँ प्रष्ट किटान हुनु पर्यो। दुर्व्यवहार कसरी भयो त? दुर्व्यवहार चाहिँ सुरुदेखि नै अनौठो केमा लागिरहेको छ भन्नालाई भने अब अनुसन्धान अधिकृतले पनि त्यो चाहिँ शब्दका दुरुपयोग गरेका छन्। हेर्नुहोस्, अनुसन्धान अधिकृतले पनि जसरी चाहिँ बलात्कार शब्दको चाहिँ दुरुपयोग भयो त्यहाँ सुरुबाटै त्यस्तो के मनपरी अनुसन्धान राज्य नै मनपरीमा गएको देखेर त बलात्कार भन्ने शब्द चाहिँ मतलब त्यहाँनिर प्रयोग भएको छ।
हजुर हजुर।
अनुसन्धान अधिकृतले बलात्कारका बलात्कार लगाएको छ, उसले बलात्कारका बलात्कार लगाएको छ।
फेरि केटी मान्छेको नाम लिनु नहुने रे, त्यसपछि अनुहार देखाउनु नहुने रे, केटा मान्छेको चाहिँ नाम लिए पनि हुने, फोटो देखाए पनि हुने, जे गरे पनि हुने रे।
अनि अदालतमा बयान गरिसकेपछि त्यो त पब्लिसाइज भइहाल्छ नि। अदालतमा बयान गरिसकेपछि, अदालतमा गएर उपस्थित भएर बयान गरिसकेपछि त सरकारवालाले त्यो नक्कल लिइहाल्छ।
हो,
नक्कल लिइसकेपछि त अदालतबाट चाहिँ अनि त्यो त सार्वजनिक भइसक्यो, पत्रकारहरूले लिनु पाउँछ त्यो।
सार्वजनिक हुने भइहाल्यो। हो,
अनि त्यहाँबाट चाहिँ मतलब के यो स्वाङ हो कि यो एउटा?
त्यही त।
जब अदालतमा गएर बयान गरिसकेपछि त अदालतले चाहिँ सरकारवाला जो सरकारवाला जो गए पनि उसलाई चाहिँ नक्कल दिइहाल्छ नि। नक्कल दिइसकेपछि त्यो त त्यो सार्वजनिक भइगयो नि। अब यहाँ चाहिँ मात्र स्वाङहरू छन् क्या, स्वाङहरू।
जस्तो अब पुनरावेदन गएपछि चाहिँ पल्साले सफाइ पाउलान् जस्तो लाग्छ कि अझै उनको त्यसमा चाहिँ कारवाहीहरू अझै थप हुन सक्छ कि के देख्नुहुन्छ तपाईँले चाहिँ?
हजुर, थप त हुने ठाउँै छैन। बरु चाहिँ के छ भने अदालतमा यदि चाहिँ मतलब कानुनको मर्म बुझेको विवेकशील खालको न्यायाधीश छ भनेदेखि उसले चाहिँ वास्तवमा यसमा चाहिँ मतलब पुनर्विचार गर्छ। अब उसैले किन भन्नलाई भने यहाँ चाहिँ भेग शब्द त हाल्न पाइएन नि। यहाँ त फैसलाहरू के अरे जजमेन्ट भनेको चाहिँ एकदम किटानी साथ हुनुपर्छ। त्यो अलमलको जजमेन्ट हुनु पाइँदैन। अलमलको, यो अलमल भयो नि। तपाईँको चाहिँ दुर्व्यवहार भने दुर्व्यवहार के गर्यो त त्यहाँ? दुर्व्यवहार अघि भर्खर मैले भनेँ नि, दुर्व्यवहार भने त बच्चाले दुर्व्यवहार गर्यो कि हातले चड्कन सड्कन हान्यो कि होइन, उसले चाहिँ मतलब लम्केर झम्की गर्यो कि, अनि दुर्व्यवहार भने त त्यही नै हो होइन। उसलाई चाहिँ अपमानजनक व्यवहार गर्यो कि त त्यो केटीलाई चाहिँ अपमानजनक व्यवहार गरेका थियो कि त, त्यो कुरा हो नि त।
हो, यसलाई स्पष्ट पारेर फैसला आउनु पर्यो।
स्पष्ट चाहिन्छ, फैसलामा त स्पष्ट चाहिन्छ जजमेन्टमा एकदम। यो त भेग भयो नि।
हो, अब पुनरावेदनमा जाने भएको छन्, पुनरावेदनले के गर्छ त्यो आफ्नो ठाउँमा छ, त्यहाँ पनि चित्त बुझेन भने सर्वोच्चसम्म जाने ठाउँ छ।
हो, जानु पाउँछ, जानु पाउँछ।
अब यसको के होला भोलिको दिनले बताउँछ, समय छँदैछ।
यस।
अब यस्तै अर्का एकजना एकदमै चर्चित, उनी त अझ विश्व चर्चित, धेरै देशबाट क्रिकेट खेलिसकेका होइन, अब नेपालको राष्ट्रिय टिमका कप्तानै अहिलेका सन्दीप लामिछाने यस्तै प्रकरणमा परेका छन्।
लामिछाने, सरी हो।
कसरी हेर्नु भएको छ यो घटनालाई?
अब यो सन्दीप लामिछानेको चाहिँ मतलब केस यहाँ अब के अरे गौशाला प्रहरीमा चाहिँ अब चाहिँ जुन निवेदन अस्ति मात्रै हिजो मात्रै दर्ता भयो भनौँ न, भर्खरै दर्ता भयो। तर एउटा कुरा के देखिन्छ भन्नलाई भने त्यो चाहिँ केस दर्ता भएको उनको चाहिँ निवेदन जाहेरी भनौँ न, जाहेरी हामीले हेऱ्यौँ, जाहेरी हेर्दाखेरिमा के देखियो भनेदेखि जाहेरीमा उनले के भनेकी छिन् भने अब उनीसँग चाहिँ व्हाट्सएप र अर्को चाहिँ उसमा चाहिँ स्न्यापच्याटमा चाहिँ मेरो चाहिँ कुराकानी हुन्थ्यो, विशेष गरेर हुन्थ्यो, एकदमै हुन्थ्यो।
हो, स्न्यापच्याट भनेको छ, कुराकानी हुन्थ्यो, फोटोहरू सेयर हुन्थ्यो,
इन्स्टाग्राममा पनि हुन्थ्यो हाम्रो चाहिँ यसरी कुराकानी। म चाहिँ ऊ चाहिँ म चाहिँ उनको फ्यानै हुँ भनेर भनेकी छन् त्यसले, फ्यान हुँ उनीसँग चाहिँ म चाहिँ सन्दीप लामिछानेसँग मेरो चाहिँ कुराकानी चाहिँ भइरहन्थ्यो।
हो भइरहन्थ्यो। पहिलोचोटि भेटेका थियौँ त्यति बेला भन्ने
अनि भदौ 4 गतेको दिनको चाहिँ कुराकानीमा, भदौ 4 गतेको कुराकानीमा चाहिँ उनले चाहिँ के भने चाहिँ सन्दीपले भने म पर्सि 6 गते त चाहिँ केन्या जाँदैछु भने, केन्या जाँदैछु चाहिँ म चाहिँ उसमा चाहिँ त्यो जान्छु G20 को चाहिँ उसमा भनेपछि अनि भोलिपल्ट उनले चाहिँ म चाहिँ तपाईँसँग त भेट्नै पाइनँ भनेर यिनले भने, तपाईँसँग त एकचोटि पनि भेट्न पाइनँ भनेपछि भोलि समय निकाल्ल भनेर यसले समय निकाले।
हो। हो, 2 महिना उतै रहन्छु। हो हो
समय निकाल्दाखेरिमा चाहिँ समय निकाल्दा ओर्दा बेलुकाको 6 बजिसकेको छ।
हो,
6 बजे बल्ल बल्ल उसले समय निकाल्यो। समय निकालेपछि 6 बजे भयो भने उनी चाहिँ वास्तवमा सन्दीपसँग चाहिँ नगरकोट जाने कुरा गरेपछि उता भरतपुरतिर जाने भनेर उनी चाहिँ निस्किन्, भक्तपुरतिर जाने भनेर निस्किन् उनी।
नगरकोट गए, भक्तपुरतिर। हो
र सन्दीपसँग चाहिँ म चाहिँ सन्दीपसँग 6 बजेपछि चाहिँ सन्दीपसँग चाहिँ हिँडिन्, किनभने सन्दीपले बल्ल बल्ल समय निकालेको 6 बजे।
हो हो,
अनि उतातिर गएर आइसकेपछि अनि बेलुका भनौँ न, बेलुका चाहिँ म चाहिँ अब 8 बजीसम्म उतैतिर बस्या भन्छन् होइन। त्यसपछि आएर अनि त्यहाँबाट चाहिँ म चाहिँ यो तिलगङ्गाको चाहिँ म चाहिँ त्यहाँ आएर त्यो होटलमा बसेको भन्छन्, त्यो होटलमा बसेको भनेर भन्छ।
11 बजे फर्क्यो भनिरहेछ। हो हो,
त्यो होटलमा हामी सँगै बस्यौँ, सँगै सुत्यौँ भनेर भने।
बस्यौँ। प्रहरीले अहिले फुटेज पनि हेरिसक्यो, फोटो पनि सबै देखिसक्यो, करिब करिब बसेको भन्ने, होटेलमा सँगै बसेको भन्ने प्रमाणित भइसक्यो।
हेरिसक्यो, हो देखिसक्यो, प्रमाणित छ, प्रमाणित छ, त्यो त प्रमाणित छ, हो त्यो त प्रमाणित छ।
बिहान चेकआउट भएको पनि सबै हेरिसक्यो। हो
तर यहाँ प्रश्न चाहिँ के छ भनेदेखि नि, अब एउटा कुरा, एउटा त तपाईँको चाहिँ के छ भने 5 गते बेलुका 6 बजे उनीसँग घुम्न निस्केकी छ। हेर्नुहोस् है, अब होस्टेलमा बसेको मान्छे, पढिरहेको विद्यार्थी 6 बजे चाहिँ म चाहिँ 6 बजे पछि निस्केका छिन् उनी।
हो
6 बजेपछि निस्केर चाहिँ उनीसँग चाहिँ घुम्न जाने, राति घुम्न जाने।
अँ
एक दोस्रो कुरा चाहिँ के देखिन्छ भनेदेखि त्यहाँबाट फर्केर आएर फेरि होटलमा बस्ने, त्यहाँबाट आएर होटलमा बसेका छन्।
अँ अँ
होटलमा बसेका छन् र होटलमा बसेर अब एउटै भनौँ न, होटलमा सँगै एउटै रुममा एउटै बेडमा सुतेका छन्।
हो, एउटै दुईवटा लिउँ भन्दाखेरि सन्दीपले नै चाहिँ त्यहाँनिर रुम छैन, एउटा मात्रै बाँकी छ अरे, अब राति भइसक्यो, जाने ठाउँ कहीँ छैन, यसैमा बसौँ भनेर भनेका छन् भन्ने बयान उनले दिएकी छिन्।
अहिले आएर भन्न थालेको छन् त्यसले।
हो,
तर एउटा कुरा के देखिन्छ भने नि, ल ठिक छ, उनलाई चाहिँ म चाहिँ त्यहाँनिर होटलमा बस्दिनँ भने भएदेखि चाहिँ सन्दीपले त्यहाँनिर चाहिँ जबरजस्ती करबल त लगाउन सक्दैन थियो नि।
होटलमा पनि नबस्ने पनि अवस्था रहन्छ, किनकि उनी होस्टेलमा बस्ने, होस्टेलमा जान सक्ने अवस्था रहेनछ। 8-9 बजे त होस्टेल लाग्छ प्रायः सबै ठाउँमा, त्यसपछि त जान मिल्दैन, जान दिँदैन कहीँ पनि।
लाग्छ,
हो, त्यसकारण चाहिँ उनी होटलमा बस्न बाध्य भएकी रहेछिन्।
बाध्य भाग। अनि त्यहाँबाट एउटा कुरा भनौँ न, अब त्यसपछि तपाईँको चाहिँ त्यहाँ बसेर आएर अनि त्यो अब अहिले आएर अहिले कति, आज कति कति भयो,
आज 22-23 आसपास।
22 भनेपछि यो 5 गतेको कुरा भयो, 17 दिनपछिको कुरा भयो भनौँ न।
हो,
हिजो जाहेरी हाले हुनाले चाहिँ 16 दिनपछि, 16 दिनपछि जाहेरी हालेकी छिन् उनले।
16 दिन अघिको कुरा रहेछ। हो
16 दिनपछि जाहेरी हालेकी छिन् होइन, हालेकी छिन्। अब चाहिँ म चाहिँ अब हालौँ कि नहालौँ कि के गरौँ कि अब के हो त यो त कुरा, यस्तो के एउटा कुरा नि। अब त्यो जाहेरी उनलाई चाहिँ म चाहिँ त्यहाँनिर उनलाई त्यो बेलामा पनि अब यो भएको कुरालाई चाहिँ नि त्यहाँ उनलाई त्यही बेलामा चाहिँ चित्त नबुझेर, जस्तो एउटा कुरा भनौँ न, मोहन बानियाको केसमा, सांसद मोहन बानियाको केस हेरौँ, सांसद मोहन बानियाको केसमा त उसलाई त कन्सपिरेसीमा पारे हो नि, त्यो महिलालाई त षड्यन्त्रमूलक तवरले दाउपेचमै पारे हो नि, षड्यन्त्र होइन।
हो हो हो
उसलाई चाहिँ के छ भन्नाले उसँग चाहिँ पैसा लिनु नै थियो, उसँग चाहिँ म त्यो महिलासँग पहिले उसले पैसा लिएकै हो, ऋण लिएकै हो, त्यो पैसा चाहिँ उसले चाहिँ नदिएकै हो, समयमा नदिएपछि यसले माग्न थालेको हो।
हो
त्यो चाहिँ म चाहिँ एक वर्षदेखि चाहिँ मागेको मागै गरिराखेकै हो, धाएको हो। मोहन बानिया नेपालगञ्ज आएछ भने चाहिँ त्यहीँ धाएर जान्थिन्, चाहिँ फोन जहाँ जहाँ छ त्यतै फोन गरे गरे गरेकै रहेछ त।
हो हो
अनि त्यसरी चाहिँ वास्तवमा उनले त्यो पैसाको लागि धाउँदा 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 अनि नेपालगञ्ज आएको थाहा पाएर फेरि फोन गरेपछि अब तिमीलाई चाहिँ म चाहिँ पैसा चाहिँ अब ठिक पारेको छु, मैले पैसा ठिक पारेको छु भनेर अनि होटलमा चाहिँ ल लिन आऊ भनेर भनेर अनि त्यो ट्र्यापमा पारेर उसलाई चाहिँ जबरजस्ती गराएर त्यो कुरा उसले तत्कालै तात्तातै चाहिँ प्रहरीमा उजुर गरे नि त, तात्तातै मलाई यहाँ जबरजस्ती गरिरहेछन् भनेर जबरजस्ती गरेको तात्तातै उजुर गरेर तात्ता
हो। अब यहाँ यस्तो पनि हुनसक्छ कि भर्खर 17-18 वर्षकी छिन्, अब सानो नाबालिग नै, उनलाई सबै कुरा थाहा नहुन सक्छ, फेरि आफ्नो।
होइन, उसको चाहिँ नाता कुटुम्बै कोही नभएको मान्छे अनाथ त होइन हेर्नुहोस्, किनभने दाई होलान्, भाउजू होलान्, काका होलान्, काकी होलान्, मामा होलान्, माइजू होलान्, बाबाआमै होलान्, कोही पनि नभएको मान्छे त होइन, उनी पनि साथीभाइ नै होलान् होइन, अरू चाहिँ शिक्षकहरू पनि होलान्।
हो,
अब यो समाजमा चाहिँ कोही नभएको चाहिँ उनी चाहिँ एकदम अनाथ अपरिचित मान्छे चाहिँ तिनी पनि होइनन् हुन चाहिँ। त्यसले गर्दाखेरिमा के छ भन्नालाई भने यो 16 दिनको चाहिँ ग्यापको पनि प्रश्न चाहिँ आउँछ वास्तवमा, किनभने न्याय निरूपणमा यस्ता प्रश्न पनि हेरिन्छ, यसबाट पनि हेरिन्छ।
16 दिन त कम भयो, अस्ति 7-8 वर्ष अगाडिको मिस नेपालको कुरा आएन, हेर्नुहोस् त, यो त धेरै कम हो, यो त के हो र, यो त त्यसको अगाडि त।
त्यही त। अब यहाँ के छ भन्नालाई भने दुईवटा कुराहरू छन् यहाँ। एउटा चाहिँ के छ भन्नालाई भनेदेखि अब यो जुन मोहन बानियाको केस जस्तो यस्तो ट्र्यापमा पारेर होइन, उनीहरूले त तात्तातै उजुर गरिहाल्यो नि त, त्यो ट्र्यापमै पारेर चाहिँ म चाहिँ उसलाई चाहिँ म चाहिँ षड्यन्त्रमूलक तपाईँहरूले गरेको छ, योजनाबद्ध तौरले, किनभने उनको त त्यो पैसा यसले खाने भयो क्या भन्ने चिन्ताग्रस्त थिइन् तिनले, 50औँचोटि फोन गरेको छ नि त। अनि
तर यो घटनामा पनि करिब करिब ती युवतीको, ती नाबालिग युवतीको कुरा सुन्ने हो भने करिब करिब ट्र्यापमा पारेको जस्तो देखिन्छ। राम्रोसँग सबै बयानलाई सुन्ने हो भने अब के छ कसो छ।
तर एउटा कुरा है, एउटा युवती हाम्रो घरको चाहिँ म चाहिँ हाम्रो तपाईँकै एउटा बहिनी छ होइन, भर्खर चाहिँ म चाहिँ कलेज पढिरहेको बहिनी छ भने रात परिसकेपछि कुनै एउटा केटा चाहिँ जोसँग चाहिँ पहिले कहिले भेट भएको छैन, खालि च्याटमा मात्रै कुराकानी भएको छ, त्यो केटाले रात साँझ चाहिँ म चाहिँ घुम्न जाउँ चाहिँ भक्तपुरतिर जाउँ नगरकोटतिर जाउँ भनेपछि खुरुक्कै हिँड्ने। हाम्रा तपाईँको बहिनीहरू हिँड्छन् होला त?
होइन, उनले त भेट्न कफी खान मात्रै गएको थिएँ, उनले गाडीमा हालेर उता लगे भन्ने छ। अझ त्यति मात्र होइन, पिटेको भन्नेसम्म आइसक्यो। उनले बयानको क्रममा मलाई पिटेको पनि छ भनिसकिन्।
अब खै पिटे भएदेखि चाहिँ त्यहाँ होटेलमा बस्ने बेलामा चाहिँ त्यहीँबाट चाहिँ पुलिसलाई फोन गर्न सक्छ त्यहीँबाट होइन। वास्तवमा पिटेकै होला कि नहोला होइन।
खै मेरो मोबाइल खोसिया छ, मैले फोटो खिच्न लागेँ, मेरो मोबाइल खोस्यो, त्यसपछि मलाई पिट्यो, मलाई उसले लगाएको मास्क लगाइदियो भनेको छ है बयानको क्रममा चाहिँ।
अब त्यो भनौँ न एउटा कुरा के छ भनेदेखि नि, अब पिटेकै हो भनेदेखि त उसलाई उजुर गर्नलाई कसले रोक्छ र? पिटेकै भए एउटा पिटी नै सकेपछि पनि उजुर नगर्ने होला त? पिटी नै सकेपछि आजकल त के छ भन्नाले नि बाबाआमाले पिट्न पाउँदैन केटाकेटीलाई। यहाँ अब चाहिँ के अरे हाम्रो केटाकेटीहरू यहाँ मेरो नाति छ अहिले चाहिँ कति कक्षामा पढ्छ भनेदेखि 7 वर्ष 8 वर्षको भयो होइन। अब त्यसलाई तपाईँले मलाई चाहिँ पिट्न भयो भनेदेखि त मैले कुनै 100मा चाहिँ उजुर गऱ्यो भने लाग्छ भनेर भन्दैछ त्यो। हेर्नुहोस् है, 8 वर्षको, 8 वर्ष अहिले 8 वर्ष रनिङ छ त्यो। ऊ चाहिँ के अरे संस्कार चेतना संस्कार स्कुलमा पढ्छ, संस्कार चेतना स्कुलमा पढ्छ, त्यो चाहिँ मतलब यहीँ छ मेरो नाति होइन।
हजुर हजुर,
त्यसले के भन्छ भनेदेखि चाहिँ नि त मम्मीलाई भने उसले, तपाईँले मलाई चाहिँ पिट्नुभयो भनेदेखि त पिट्नुभयो भने मैले 100मा चाहिँ
त्यो त्यस्ता साना साना बच्चा बच्चालाई थाहा छ।
भन्यो अस्ति मेरै अगाडि उसलाई चाहिँ त्यो चाहिँ के छ भने उसलाई त्यो थाहा भइसक्यो।
हो, अब त्यत्र ठुलालाई थाहा नहोस् त।
100मा चाहिँ उजुर गऱ्यो भने पुलिस आउँछ भनेर भन्यो।
हो, यहाँ यो प्रश्न चाहिँ उठ्छ तिनीमाथि पनि कि तिमीले किन त्यो फोन गरिनौ, उजुर गरिनौ, त्यति बेलै एक्सन किन लिनौ भन्ने।
अँ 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 अँ
अब यति बेला सन्दिप लामिछाने बाहिर छन्।
बाहिर छन्।
करिब करिब यो सबै फुटेजहरू यताउता सङ्कलन गर्दाखेरि, सबै प्रमाणहरू हेर्दाखेरि करिब करिब घटना भएको हो भन्ने निष्कर्षमा करिब करिब प्रहरी पुगेको छ।
अँ अँ
अब पक्राउ पूर्जी जारी गर्छ होला।
होइन, घटना त भए हो, घटना त भए हो।
अब चाहिँ के हुन्छ, जस्तो उनी बाहिर छन्, अब प्रहरीले कसरी उनलाई झिकाउँछ कि के गर्छ?
अँ झिकाउँछ, झिकाउनु त अब चाहिँ म चाहिँ झिकाउला। अब चाहिँ म चाहिँ
रेड कर्नर नोटिस जारी गर्ने भनिसक्यो इन्टरपोल मार्फत।
रेड कर्नर नोटिस चाहिँ नि अब कता कुन कुन चाहिँ तहसम्म जारी हुन्छ भन्ने कुराहरू पनि छन् वास्तवमा। अब एउटा चाहिँ नि वास्तवमा यतिसम्मको केस हो, सबै केसमा चाहिँ रेड कर्नर नोटिस जारी हुने र उल्टा एक्सेप्टेड हुने हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ, त्यो पनि छ फेरि, त्यो बेग्लै कुरा हो। तर एउटा कुरा चाहिँ के छ भनेदेखि यिनले चाहिँ म चाहिँ अहिले 17 वर्षको मात्रै भएँ भनेर दाबी गरिरहेछन्।
हो,
त्यो हिसाबले हाम्रो कानुन चाहिँ के छ भने उयो मैले अघि भनेँ नि, पहाडतिरका चाहिँ म चाहिँ धेरै जस्ताको चाहिँ म चाहिँ उहाँ 20-21 वर्ष भइसकेको, तर चाहिँ म चाहिँ पहिले लेख्दाखेरिमा अरूले 13 वर्ष लेख्यो भने ऊ 17 वर्षकी छ, 8 कक्षामा पुग्दाखेरि ऊ 17 वर्षकी भइसकेको छ। अरू जम्मैले 13 वर्ष लेखिरहेको छ 8 कक्षाको फारम भर्दाखेरि, अरूले 13 वर्ष लेखिरहेको छ, मैले कहाँ 17 लेख्नु भनेर अनि आफूलाई अप्ठ्यारो लागेर
अब यहाँ त जति जे भयो नि त्यही नागरिकता त्यही सर्टिफिकेटको आधारमा हुने न हो,
त्यही हेर्ने भयो। अनि त्यो हिसाबले हेर्दाखेरि के छ भन्नालाई भने सन्दिप लामिछानेलाई हाम्रो कानुन अनुसार हेर्ने भयो भने अब ठिक छ, राजी खुसी नै सँगै अब घुमेका छन्, सँगै बसेका छन्, सँगै होटलमा गएका छन्, अहिले आएर चाहिँ बलात्कार भनेको छ भन्दाखेरि चाहिँ अलिकति हास्यास्पद लागे पनि, तर के छ भने कानुनले त के भन्छ भनेदेखि उसलाई चाहिँ म चाहिँ राजी खुसी नै भए पनि त्यो चाहिँ वास्तवमा त्यो चाहिँ कानुन लाग्छ भनेर कानुन लाग्छ।
आरोपित नै हो, करणीकरण हो।
18 वर्ष मुनिकोलाई चाहिँ राजी खुसी नै गरेको भए पनि राजी खुसी नै मन्जुरीसँगै भएको भए पनि कानुन लाग्छ भनेको छ। त्यसले गर्दाखेरिमा कानुन त लाग्ने भयो, हेर्नुहोस् कानुन चाहिँ लाग्ने भयो।
अब कानुन के के हुन्छ सजाय चाहिँ? मानिलिउँ जबरजस्ती करणी रहेछ, उनी नाबालिका नै छिन् भन्ने छ, प्रमाणित त्यो पनि भयो भने सन्दिप लामिछानेको कारबाही चाहिँ के हुन्छ?
होइन, कारवाही चाहिँ यस्तो हुन्छ। कारवाही चाहिँ के छ भनेदेखि जति कम उमेरको चाहिँ केटीलाई बलात्कार गर्यो त्यति बढी सजाय हुन्छ। 12 वर्षसम्मको सजाय पनि छ कानुनमा, तर त्यो चाहिँ कम उमेरको लागि, उमेर अलिकति बढी छ भनेदेखि सजाय अलिक कम हुन्छ,
र 18सम्मकोलाई नाबालिगसम्मकोलाई 10 देखि 12 भनेको छ क्यारे।
त्यसो भनेको छैन। त्यो चाहिँ के छ भनेदेखि त्यहाँ न्यायाधीशले विवेक प्रयोग गर्ने ठाउँ राखेको छ, जुनमा चाहिँ के छ भनेदेखि कम उमेरको चाहिँ मतलब करणी गरेको छ भनेदेखि बढी सजाय, अलिक बढी उमेरकोलाई चाहिँ गरेको छ भने कम सजायको हिसाबले त्यहाँनिर विवेक प्रयोग गर्ने ठाउँ राखेको छ।
माथिसम्म भनेको 12सम्म जान पाइयो, 12 वर्षसम्म
12 वर्ष, तर चाहिँ के छ भने उमेर कम भएकोलाई उसलाई चाहिँ जान पाइयो, आउँछ, त्यो चाहिँ त्यहाँ विवेक प्रयोग गर्ने ठाउँ राखेको छ।
कम भएकोलाई जान पाइयो। अब बढी भएकोलाई कहाँसम्म आउँछ त्यो भोलिको कुरा।
त्यो हिसाबले गर्दाखेरिमा अब त्यही हिसाबले सोचौँ न, अब यहाँ चाहिँ उनी चाहिँ आफूलाई 17 वर्ष दाबी गरिराखेका छन्, त्यसले गर्दाखेरिमा भनौँ न कति होला, 4-5 वर्ष होला, 5-6 वर्ष होला, त्यही पनि त उनको चाहिँ एउटा क्यारियर चाहिँ भर्खर चाहिँ जल्दो बल्दो।
हेर्नुहोस् त डामाडोल सक्यो नि। अब हेर्नुहोस् त हिजो पल्साको कसरी सक्यो आज?
हो त हो त हो त हो।
पल्सा त आज निमिट्याउन सकियो नि, सखा भयो आज।
पल्साको केसमा तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ जब पल्सालाई चाहिँ म चाहिँ त्यो जाहेरी गर्दै थियो नि, त्यो बेलामा चाहिँ केही भिडियोहरू चाहिँ भाइरल भएको छ, अडियो भाइरल भएको छ, अडियो भाइरल भएको छ।
हेर्नुहोस् त अब। हो हो
हेर्नुहोस् है, मैले पनि सुनेको थिएँ अडियो।
हो
त्यो अडियोमा चाहिँ के छ भने कन्सपिरेसी भइरहेको, यसरी यो गर्नुपर्छ क्या, त्यसलाई यसरी फसाउनुपर्छ, त्यो चाहिँ त्यो उसलाई यसरी हाल्नु लाउनुपर्छ, यहाँ यो यो कुराहरू भयो, यताबाट जानुपर्छ कि यताबाट जानुपर्छ, त्यहाँ भइरहेको छलफल पल्सालाई कसरी फसाउने, कसरी न्याक्ने, त्यसरी कसरी सिद्ध्याउने भन्ने कुराको त्यो व्यापक घनीभूत छलफल भएको जम्मै अडियो चाहिँ बाहिर आयो, सहितको जम्मै आयो।
हो, सबै डिजाइन सहितको छरपष्ट भएको थियो। हो
भनेपछि अब के छ भनेदेखि यहाँ त त्यो पनि छ के, त्यो पनि छ, कसैको चाहिँ डाहा हुन्छ नि त।
हो, भनेपछि सन्दीपलाई नै त्यही अनुसार हुनसक्छ भन्ने तपाईँको।
त्यो मैले त्यही भन्न खोजेँ, मैले त्यही भन्नु, जसरी चाहिँ पल्साको कन्सपिरेसीको त्यो चाहिँ आयो षड्यन्त्र सताछुल्लै आयो, उसलाई चाहिँ यसरी फसाउने, यसो गर्ने, यसो गऱ्यो भने अझ फस्छ, यसो गर्दा अझ फस्छ, यो यो तरिकाबाट जानुपर्छ। कस्तो मजाले छ त्यहाँ छलफल, छलफल गजब छ।
हो
पल्सालाई जसरी भए पनि सिद्ध्याएरै छाड्ने भन्ने किसिममा छ छलफल, त्यो छलफल जम्मै आएको छ।
हो
अब त्यसै गरी चाहिँ वास्तवमा यहाँ त नेपालमा त कन्सपिरेसी त गजब छ वास्तवमा, डाह र ईर्ष्या पनि छ, डाह र ईर्ष्या पनि जसरी चाहिँ वास्तवमा चाहिँ पल्साको चाहिँ मा डाह ईर्ष्या गर्नेहरू त्यही फिल्मी क्षेत्रकै चाहिँ कति चाहिँ रहेछन् भन्ने कुरा पनि आयो, देखियो।
हो, छन् नि।
र
भनेपछि पल्सालाई जस्तै सन्दीप लामिछानेलाई पनि डिजाइन अनुसार उनको करियर ध्वस्त बनाउनको लागि रचिएको चाल हुनसक्छ।
त्यो पनि हुनसक्छ। किनभनेदेखि किन चाहिँ म चाहिँ नत्र भनेदेखि त उनलाई चाहिँ म चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ ऊ भयो, मलाई चाहिँ उनले चाहिँ यो गरे, जबरजस्ती गरे अथवा ममाथि अन्याय भयो भन्ने अन्यायको चाहिँ नि त्यस्तो फिलिङ भएपछि त ती अगाडिपट्टि त हो नि त्यो पुलिस चौकी त, पुलिस थाना त त्यो जुन अब त्यो पिङ्ला स्थानकै अगाडिपट्टि त छ त नि, त्यो ठ्याक्कै अगाडि आम्ने सामने त छ त, आम्ने सामने त हो नि, ठ्याक्कै आम्ने सामने छ।
पिङ्ला स्थान भन्ने छ यहाँ। हो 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 हो,
ती वारिपट्टि त्यो सडकको वारिपट्टि, होटल सडकको पारिपट्टि त्यो थाना छ, ती वारिपारि छ, तीबाट देखिन्छ, होटलबाट देखिन्छ, होटलबाटै थाना देखिन्छ, होटलको अगाडि झ्याम्मै अरू केही देखिँदैन, थानै देखिन्छ।
होटल छ, होटल पारिपट्टि। हो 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 हो,
भने त सरासर तिन थानालाई त त्यहाँ त 1 मिनट 1.5 मिनट हो, 1 मिनटमा चाहिँ नि थानामा पुग्ने मान्छे। अनि त्यो 16 दिन चाहिँ नि म चाहिँ कसले चाहिँ के के रच्यो भन्ने कुरा आउन सक्छ कि प्रश्न चाहिँ आउन सक्छ वास्तवमा न्याय निरूपणमा चाहिँ म चाहिँ त्यो आउन सक्छ वास्तवमा, आउन सक्छ।
भनेपछि डिजाइन अनुसार फसाएको हुनसक्छ, त्यो आउन सक्छ। अब यदि उनी दोषी करार भयो भने छलफल होला, बहस होला, त्यसपछि यसलाई सत्य तथ्य छानबिन गरेर अदालतले फैसला गर्ला।
अँ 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 गर्ला।
उनी दोषी भयो भने बढीमा 12 वर्षसम्म सजाय हुनसक्छ, बढीमा हुनसक्छ।
अँ बढीमा त्यो बढीमा हो, त्यो चाहिँ बढीमा हो, तर अँ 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 अँ
अब यो के हुन्छ भोलिको दिनमा छँदैछ, अहिले अनुसन्धान भइरहेछ। अब यस्ता घटनाहरू भन्यौँ नि हामीले, बेला बखत आइरहन्छ।
अँ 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 अँ
हिजो कृष्णबहादुर महरा आए, यस्ता अरू पनि धेरै छन् क्या।
आइछ, आछन् आछन्।
अब अहिले हाम्रा नजरमा भएका 4-5 वटा घटना छन्। यस्ता घटनाहरू चाहिँ किन हुन्छन् खास?
मेरो गाउँमा हेर्नुहोस् न, मेरो गाउँ म हेटौँडा हेर्नुहोस्, मेरो हेटौँडा हो, मेरो घर हेटौँडा। हेटौँडामा मभन्दा चाहिँ म चाहिँ अब धेरै वर्षले 16-17 वर्ष चाहिँ कान्छी एकजना साह्रै राम्री होइन, साह्रै राम्री चाहिँ हेर्दाखेरिमा पनि एकदम सुन्दरी राम्री भनौँ एउटा लोभ लाग्दी भने जस्तो साह्रै राम्री चाहिँ म चाहिँ तिनी चाहिँ वास्तवमा चाहिँ अब कता कताबाट चाहिँ अब उनी अलिक फुर्ती फार्ती पनि गर्ने, ओभर स्मार्ट पनि हुन्थिन्, राम्री पनि थिइन्, सबैको नजर पनि पर्ने आकर्षकै हो। अब तिनी चाहिँ म चाहिँ केन्द्रीय नेताको चाहिँ अब चाहिँ बेडमै पुगेको, काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको केन्द्रीय नेताको चाहिँ बेडमै पुगेको माथिल्लै तहको नेता, शीर्षस्थ नेताकै।
तपाईँले तपाईँको जिल्लाको भन्नुभयो, मेरै जिल्लाको मैले देख्दा देख्दै हिजो कुन अवस्था थियो, कुन अवस्थाबाट पढेको भन्ने मलाई राम्रोसँग थाहा छ, घर परिवारको अवस्था के हो भन्ने थाहा छ, र त्यो बिचमा 3-4 वर्षको बिचमा के के भयो, कुन कुन नेतासँग के के भयो, उनी पनि काङ्ग्रेसकै हुन्, र अहिले काठमाडौँमा कहाँ कहाँ घर छ, कतिवटा घर छ, कस्तो रहनसहन छ, कस्तो गाडीमा हिँड्छिन्, मेरो आँखै अगाडि छ।
अँ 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 त्यही त, त्यही हेर्नुहोस् अब हेर्नुहोस्, अब यिनको मैले जुन उदाहरण दिँदैछु मेरो गाउँको होइन, म चाहिँ अब तिनको चाहिँ अब नेपाली काङ्ग्रेसको माथिल्लो शीर्षस्थ तहको नेताको बेडमै पुगिन् र त्यसपछि नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि पुगिन् तिनी र उनलाई चाहिँ टिकटको दावेदार भइन्, टिकट पनि एकचोटि पाइन्, टिकटकै दावेदार भइन्। तर उनले चाहिँ बिचमा फेरि अर्को काम पनि गरिन्। एउटा धनाढ्य चाहिँ यहाँको धनाढ्यको छोरालाई चाहिँ गरेर धनाढ्यको छोरासँग बिहा गरेर औपचारिक रूपमा चाहिँ औपचारिकै बिहा गरेर अनि त्यसपछि कति 5-6 महिनापछि चाहिँ फेरि डिभोर्स गर्दै सम्पत्ति हात पारे र त्यो सम्पत्ति हात पार्न पल्केपछि अर्कोसँग पनि चाहिँ अर्कोसँग फेरि बिहा गरेर त्यसको पनि सम्पत्ति हात पारेर डिभोर्स गर्दै तिनवटासँग चाहिँ सम्पत्ति हात पारेर सबभन्दा धनी महिला चाहिँ भइसक्यो क्या तिनी। र अर्कोतिर चाहिँ यतातिर पार्टीको चाहिँ ऊ छँदैछ, उनको फेरि चाहिँ त्यो टेलिकम्युनिकेसनमा जागिर लगाइदिएको थियो। त्यो चाहिँ त्यही बेलादेखि नै जागिर लगाइदिएको, यसो बेला बेला गएर हप्तामा एक दिन यसो गएर हाजिर गर्ने र महिना महिना तलब पनि खातामा जमा हुने। अब उसलाई तलबको के मतलब र, यी धनाढ्य धनाढ्य फसाएर त्यत्रो पर्लाई धनी भइसक्यो।
हो, यस्ता घटनाहरू छन् समाजमा, व्याप्त छन्।
छ।
यस्ता घटनाहरू चाहिँ खास किन हुन्छन्?
अब यहाँ त हनी ट्र्यापिङका कुरा पनि छन्, हेर्नुहोस्, हनी ट्र्यापिङका कुरा पनि छ।
हो छन्,
हनी ट्र्यापिङको लागि त चाहिँ सुनियो टिमै बनाएको रहेछन्, टिमै बनाएको हो त, टिमै बनाएको, टिम बनाएर अनि त्यहाँबाट चाहिँ हनी ट्र्यापिङको लागि एउटा टिम 4-5 जनाको एउटा टिमै तयार हुँदो रहेछ।
छ नि, अस्ति आयो मिडियामै। हो
त्यो टिम चाहिँ बनाएर सुनियोजित तवरले, योजनाबद्ध तवरले मान्छेलाई चाहिँ हनी ट्र्यापिङमा चाहिँ फसाएर
होइन, यसको खास मकसद चाहिँ चाँडै आर्थिक लाभ हुनको लागि, चाँडै अरूको करियर सकेर आफू त्यसबाट फाइदा लिनको लागि यो यस कारण हुँदैछ, हुन्छ।
दुईवटा कारण छ यसमा। एउटा कारण चाहिँ के छ भन्नलाई भनेदेखि हाम्रो चाहिँ राष्ट्र चाहिँ नेपाल राष्ट्र चाहिँ पुरा छाडा मुलुकमा गनिएको छ अहिले। विश्वको छाडा मुलुकको चाहिँ चौथो पाँचौँ नम्बरमा नेपाल पर्छ, अति छाडा मुलुकमा, छाडा मुलुकमा। यो चाहिँ तलदेखि माथिदेखि तलसम्म छाडा, माथिदेखि तलसम्म छाडा छ। छाडा भएको हुनाले के भयो त भन्नाले भने यस्ताहरूको अपराधीहरूको चाहिँ रजगज चलेको छ नि त, माथिदेखि नै देखिहाल्नु हो नि होइन। हाम्रो जनार्दन शर्माजीहरू भनौँ न अब होइन, के के गर्नुभयो उहाँले? उहाँले चाहिँ म चाहिँ 40 करोड चाहिँ म चाहिँ त्यो चाहिँ 40 करोड रिलिज गरेन भनेर गभर्नरलाई समेत धम्काइदिनुहुन्छ उहाँ होइन। त्यस्तै तपाईँको चाहिँ म चाहिँ बजेट, भोलि बजेट भएको छैन भने बजेट अघिल्लो रात गरेर त्यो करको दर हेरफेर गरेको चाहिँ
अघिल्लो रात कर्मको तर्फ हेरफेर गर्नुहुन्छ, अनाधिकृत व्यक्तिलाई हुल्नुहुन्छ मन्त्रालयमा।
लगेर चाहिँ पेन ड्राइभमा हालेर पठाइदिएको छ उसले होइन, हालेर पठाएको छ उसले चाहिँ।
हो
उसले भनेअनुसार चाहिँ म चाहिँ त्यहाँको चाहिँ ठुलो व्यापारी व्यापारिक चाहिँ कम्पनीको व्यापारी घरानियाको चाहिँ आएर चाहिँ म चाहिँ करको दर लास्टमा राति 11 बजीसम्म करको दर हेरफेर ऊ आफै बसेर र होइन रघु भन्नेहरू होइन दुईजना आएर अब तिनीहरू आएर त्यसरी चाहिँ म चाहिँ गर्ने गरेर हाक्का हाक्की गरेर अनि त्यसपछि चाहिँ सीसीटीभी क्यामेरा यो चाहिँ पत्रकारले, तपाईँ जस्तै पत्रकारले थाहा पाएर पत्रिकामा अन्नपूर्ण पोस्ट लगायो, भोलिपल्ट निक्ल्यो अरे भनेर हतनपत्त सीसीटीभीको क्यामेराको चाहिँ त्यो फुटेजहरू डिलिट गर डिलिट गर भनेर लगाउने, डिलिट गरेर लगाउने, डिलिट गर डिलिट गरिहाल डिलिट गरिहाल भनेर डिलिट सबै गर उहाँ चाहिँ उहाँदेखिको डिलिट गर चाहिँ उहाँ गेटदेखिको डिलिट गरेर लगाएर छ नि त, अब डिलिट गर गेटको पनि डिलिट गर भनेर लगाउने।
डिलिट गरेर। हो हो,
अब यसरी चाहिँ वास्तवमा चाहिँ के छ भने अपराध त हाक्का हाक्की माथिदेखि नै हुने भएपछि एउटा कारण त्यो छ। के छ भने अपराध गर्नु चाहिँ अपराध गर्नु चाहिँ जायज हुन्छ, अपराध गर्नु चाहिँ स्वाभाविक हुन्छ माथिसम्म अपराध एउटा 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 चाहिँ कारण त्यो हो।
तलदेखि माथिसम्म जताततै। एउटा कारण यो भयो। अर्को
र अर्को चाहिँ कारण के छ भन्नाले भने हाम्रो समाज पनि कस्तो भयो त भन्नाले भने नि समाज पनि कस्तो भइरहेको छ भने पैसा जसरी भए पनि at any rate at any cost by hook and crook जे जसरी भए पनि पैसा कमाउनेलाई सफल मान्ने, पैसा कमाउनेलाई मेरै नाता कुटुम्बहरू नै सबै चाहिँ पैसाको चाहिँ पछि लागेका छन्, कुदेका छन् र उनीहरूका सन्तान बिग्रिरहेका छन्, चाहिँ बिग्रिरहेका छन्, कुनै सोमत छैन, कुनै सभ्यता छैन।
पैसा।
मेरै नाता कुटुम्बभित्र त्यस्तै देखेको छु। जसले गर्दाखेरि पैसा कमाउनेले सफल मान्छन्, पैसा नकमाउनेलाई जसले पैसा कमाएन जिन्दगीमा अवसर पाएर पनि कमाएन भनेदेखि त अझ त्यसलाई चाहिँ मतलब के छ भने गाली पनि गर्छन् होइन। त्यो गाली त मैले चाहिँ जिन्दगीमा सबभन्दा बढी गाली खाने त मै पनि छु एउटा, कि चाहिँ मतलब अवसर यसले पायो, धेरैचोटि अवसर पायो पैसा कमाउने, तर पैसा कमाउनेतिर लागेन भनेर गाली गर्ने, आफ्नो स्वास्नी छोराछोरी परिवारलाई चाहिँ दुःख दियो, स्वास्नी छोराछोरीले दुःख पाए, दुःख पाए यसले चाहिँ अवसर पाएर नि कमाउनुतिर नलागेको हुनाले दुःख यिनीहरूले दुःख पायो भनेर। अब यसरी समाज अनि त्यसले गर्दाखेरि के छ भने कमाउने चाहिँ सफल हुने भयो, जसरी हुन्छ कमाउने चाहिँ सफल हुने।
हो, यो दुईटा कारण भयो नि त। हो, यो दुईटा कारणले यस्ता घटना घट्छन् भन्नुभयो।
अनि हो
अब यसको न्यूनीकरणको लागि चाहिँ के छ उपाय?
होइन, न्यूनीकरण त यदि चाहिँ वास्तवमा न्यूनीकरण भनेको त एउटा चाहिँ मतलब हामी होइन सभ्य राष्ट्र बनौँ, जुन मैले अघि सुरुमै भने नेपाल चाहिँ नि विश्वका छाडा मुलुकमा चौथो पाँचौँ नम्बरमा परिसक्यो भने नि छाडा मुलुक भनेर अपराधीहरूको चाहिँ रजगज भएको, हालिमुहाली भएको र मनपरी गर्ने, अब चाहिँ अपराधीकरण, अपराध त सामान्य भएर गएको।
हो
अब यति छाडा र यति अपराधीकरण भएको मुलुक चाहिँ नि अपराधीहरूको रजगज चलेको, हालिमुहाली चलेको मुलुकमा नेपाल पर्छ, चौथो पाँचौँ नम्बरमा पर्छ भनौँ न। अब यहाँ के अरे मेक्सिको सरह भइसक्यो नि यो त।
अब त्यसले गर्दाखेरिमा एउटा कुरा चाहिँ कस्तो छ भने यदि तपाईँले चाहिँ अब यसको रेमेडीतिर जाने हो भनेदेखि के गर्नुपर्ने छ भनेर भने अब हामी सभ्य नागरिक बन्ने कि नबन्ने, हाम्रो चाहिँ राज्य प्रशासन स्वच्छ हुनु पर्यो, हाम्रो चाहिँ राजनीति स्वच्छ हुनु पर्यो। कति धमिलो छ हेर्नु त राजनीति, छ्या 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 छ्या, पोलिटिकल कल्चरै भन्ने नै छैन चाहिँ म चाहिँ जथाभावी बोलेका छन्, जथाभावी गरेका छन्, उनीहरूबाटै सुरु भएको छ। ए मनपरी बोलेका छन्, मनपरी गरेका छन् र त्यो मनपरी गरेको कुरालाई फेरि तर्क, अनेकौँ तर्क कुतर्क ल्याएर त्यसैलाई चाहिँ ढाकछोप गरिराखेका छन्। हेर्नुहोस् उनीहरूले घिनलाग्दो त्यो चाहिँ पुरा देशै रछान बनाउने काम त नेताहरूले गरिराखेका छन्। यी नेताहरू त हेर्नुहोस्, नेताहरू नेपालका नेताहरू भनेर त सबै कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाएर आएका नेताहरू छन् नि त। त्यसले गर्दाखेरिमा जब नेताहरू नै अगुवाहरू नै त्यति चाहिँ कुहिसकेपछि अरू अरू यो कुहिनु कुन ठुलो कुरो हो र? त्यसले गर्दाखेरिमा त्यहीँबाट हो, त्यहीँबाट हुनुपर्ने छ।
हो, त्यस कारण त्यहाँबाट सुरु हुनुपर्छ।
हेर्नुहोस्
हो, त्यहाँबाट सुरु भयो भने यस्ता घटनाहरू क्रमिक रूपमा, क्रमिक हुँदै क्रम रूपमा
अनि कम हुँदै गएर भएर स्वच्छ स्वच्छ एउटा प्रशासन, स्वच्छ राज्य व्यवस्था, अनि समाज पनि स्वच्छ हुन्छ, समाज पनि स्वच्छ हुन्छ। नत्र भनेदेखि त के प्रहरीलाई पनि किन चाहिँ मात्र जब माथिका नेताहरू नै सबै चाहिँ ब्रह्म लोड गरिरहेका छन् भने हामीले पनि मौका पाउँदा किन छोड्ने भने प्रहरी न्यायाधीशहरू हेर्नुहोस् त, पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएर न्यायाधीशहरूको हेर्नुहोस् त,
आज हरेकतिर दलीयकरण छ नि, कहीँ बाँकी छैन।
हो बाँकी छैन। अनि यसरी सबै कुरा बिगार्ने, भत्काउने, रछान बनाउने, राज्य प्रशासन राज्य व्यवस्थालाई नि रछान बनाउने, राज्य प्रणाली राज्यका अङ्ग प्रत्यङ्ग सबै चाहिँ गटर बनाइसके, नाली बनाइसकेपछि अनि योभन्दा बढी आशा गर्नु नै मूर्खता हुन्छ अहिले।
हो भनेपछि माथिबाटै सुरुवात हुनुपर्छ हरेक क्षेत्रमा।
एकदम एकदम हो
तपाईँले भनेअनुसार सफाइ जरुरी छ, त्यति भएपछि यस्ता विकृति विसङ्गतिहरू न्यूनीकरण क्रमिक रूपमा हुँदै जान्छन् भन्ने निष्कर्षमा पुग्यौँ।
बल्ल हो हुन्छ, हो हो त्यही नै हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।